कृपया आजको यस माहौललाई मनोरञ्जन दिइदिनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ।
बुहारमा ठुलो ठुलो खायो हामी। कोसँग त कसलाई लिएर भिडियो गरेर न त्यो गर्लफ्रेन्डलाई देखाउनु पऱ्यो।
लामिछानेको गाजले गुरु बीचको यो भिडन्त
अहिले
एकछिन एकछिन रोक्नु, एकछिन ठ्याक्क रोक्नु न।
अबको आधा घन्टा भित्रमा हाम्रो बागमती प्रदेशको मुख्यमन्त्री आइपुग्ने भन्ने जानकारी पाएको हुनाले हाम्रो बाजा समूहका साथीहरू लगायत स्वागत गर्न इच्छुक आमा समूहका आमाहरूलाई एकदमै तयारी अवस्थामा रहिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु।
नदेखाउनु लौरो।
हाम्रो बागमती प्रदेशको मुख्यमन्त्री केही समयपछि मञ्चमा आइपुग्ने भन्ने जानकारी पाएको हुँदा स्वागतको लागि एकदमै तयारी अवस्थामा रहिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु।
कुर्बानी दिने भने यहीँ बसेर हामी
अहिलेलाई जिन्दाल मगरको काले गुरु प्रसाद भर्सेस प्रेम प्रसाद लामिछानेको गाजले गुरु, यो जामुने र धुवाकोटको भिडन्त छ, कसले जित्छ हेरौँ हामी।
जामुनेको ढकटको त नि यो। जामुनेको र रातोको ढकटको, यो कालो जामुनेको हो नि त। बद्रीको चाहिँ होइन त।
अहिले सुन्नु, अहिले मैले सुन्नु सुन दिनुहुन्थ्यो मैले।
कहिले बेचेको त? कहिले बेच्यो?
खै कहिले बेच्यो?
किन्तेले लेखेँ।
आजको यो कार्यक्रममा हाम्रा सुरक्षाकर्मी साथीहरूले सुरक्षाकर्मी साथीहरूले पनि
कतिवटा गोरु आएको?
रोमने?
यस कार्यक्रममा सुरक्षा दिइरहनु भएको छ।
अनि पुड्के जुत्ता छैन।
उहाँहरूले पनि यो
अनि सुमने जुत्ता छ, जित्यो सुमनेहरूले।
को सुमने?
साना छोरो सानो जित्यो।
कार्यक्रममा हामी धन्यवाद दिन चाहन्छौँ।
अनि बुसिङको गोरु छ एउटा। बुसिङको बुद्ध सिंहको गोरु छ एउटा।
उहाँहरूको साथ र सहयोग कार्यक्रमको अन्तसम्म रहनेछ भन्ने पनि अपेक्षा राखेका छौँ।
अब तिनवटा हातहरू छ।
हजुर, अब यसपछि हामी टिकाराम गुरुङको धुसिनी गोरु, धुसिनीको फुर्के गोरु भर्सेस लालबहादुर श्रेष्ठको तारे गोरु फ्याक्सेको बीच भिडन्त हुँदैछ। गोरु धनीहरूलाई आफ्नो गोरु तयारी अवस्थामा राखिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। यसपछिको अर्को गोरु हलको लागि।
लाले गोरु
बलको अन्दाज गरे यिनीहरू।
यो मलाई रातो धेरै फुकाएर हिँडेको।
कुनै पनि बोक्दैन।
अनि के खायो है? करेन्ट खायो कि?
अमला।
तैँ करेन्ट खान थाल्यो कि हुन्छ?
होइन, अमला थियो एउटा गोजीमा देखाएको एउटा छ जीवन त्यो
गोरु जुधाइको क्रममा यदि गोरु धनियाले मापसे गरेको जानकारी पाइएमा अथवा त्यस्तो खालको अवस्था सिर्जना भएको देखेमा गोरु धनी गोरु हललाई बहिष्कार गर्ने भन्ने हाम्रो नीति नियम रहेको हुँदा कृपया गोरु जुधाउनुभन्दा पहिले त्यस्तो कार्य गर्न नगराउन हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ।
को
नाइट पनि हो क्या कार्यक्रम लाइभ सुरु गरेको।
कुन चाहिँ रातोले जित्छ कालोले?
के थाहा अब यो गोरुहरूको जित्नेले।
देखाए अनुसार रातोले जित्न पर्छ, कालो कति जित्छ।
किन हार्नु?
पोहोर हारेको।
ए ढुङ्गेल कराएर ढुङ्गेल।
तिमीले गोरुहरू
है ढुङ्गेल परा एउटा गोरु किनेर लडेर अनि आत्तिको नि तारुका के त लडाएको गोरु नगएर।
यस्तो गोरा सिङ भएको लाइनमा जितिहाल्छ।
कस्तो होला बलियोलाई पोहोर सिंहमा गोरु लाग्यो नि त झन्डै हारे। रोमने गोरु लाग्यो त।
त्यति बेला झन्डै हारेको, हार्नलाई छुट्टै।
हारेको रेकर्ड छैन अरे।
पोहोर यहाँ चाहिँ जित्न लागेको थियो है फेरि उसको गोरुलाई। पोहोर यहाँ चाहिँ जित्न लागेको थियो त्यो उसको गोरुलाई। खै तल्लोपट्टि सिङ पानी क्या यो रातो गोरु।
यिनीहरूले कति उखाला यार, ठुलो आज है यार।
अरू खाइहाल्छ नि।
तनले रहने गोरु, तनले रहने गोरु।
हँ? ए
तेरो भिनाजुले को कस्तो बनाएको गोरु?
ठिकै छ।
स्याहारे छैन?
त्यो पनि धेरै मोटो नै मोटो लोदो खा।
हाडे क्या त्यो गोरु? छिप त्यो गोरु छिपिसे बुढो भइसक्यो।
गोरु मिक्सरमै त्यो।
ओ मै पल्टाइदिउँ है, पल्टाइ झन्डै पल्टाइदिउँ क्या उचाल्दैन।
यो कालोले सिङ मुन्डेर हाल्नु पायो भने उचाल्छ क्या, त्यो मुन्डेर हाल्नै देखाएन।
हेलो, गोरु जुधाइको क्रममा गोरुलाई भएको चोटपटकको लागि सामान्य उपचारको लागि हाम्रो सुशील तामाङ भाइ यहाँ उपस्थित हुनुहुन्छ।
कस्तो खुट्टा डह्रो टेकेको कालो गोरु या।
अघि नै मैले एक हल गोरुको सिङ फुत्किएको देखेका थियौँ। उहाँले कृपया गोरुलाई सामान्य उपचारको लागि उहाँ सुशील तामाङसँग सम्पर्क गर्नुहोला। उहाँले सामान्य औषधि उपचार गर्नुहुन्छ, निःशुल्क गर्नुहुन्छ भन्ने जानकारी गराउनु भएको छ।
तलबाट सिङ पार्ने त लत्तै बोकिहाल्ने।
उहाँको मोबाइल नम्बर छ 9865 53
हेर हेर हेर,
त्यस्तो उचाल्यो भने यो हार्छ नि गोरा कालोले।
89 60,
त्यसरी उचाल्यो भने हार्छ नि कालोले।
हार्ने यही त हो नि,
9865 53 89 60।
हार्ने कालै हो।
सुशील तामाङ उहाँसँग सम्पर्क गरिदिनको लागि पनि गोरु हल गोरु धनीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ।
खतरा उचाल्दो रहेछ क्या यसले, रमाइलो हुन्छ नि उचाल्ने।
रगत आइसक्यो नि अब। आहार ठुलो गोरुको रगत आएर कुन चाहिँ रगत टिका लगाएर जस्तो लाग्यो।
कालोको आएन,
रातोको हो
कालोको हो र त।
टिका लगाएर यस्तो तेल दलेर ल्याउने नि हुन्छ र
यो ठालो सिङले रेडिदिइहाल्छ,
रातो
सिर्किने हो नआयो।
ए ए ए
हेर लक लाग्यो
कानमा मार लागेर
यसले, जति हाने रातो त्यति बल बल।
त्यसलाई काँचो पकाउनु नहुने के, काँचो पकायो भने
अहिलेको यो भिडन्त टिकराम गुरुङको झुके गोरु भर्सेस लालबहादुर श्रेष्ठको तारे गोरु बीच हुँदैछ। अब कसले जित्छ हामी हेर्नै बाँकी
कामै छैन क्या कालेको त।
अघि के भनेको लालबहादुर श्रेष्ठ भनेको, अहिले लालबहादुर श्रेष्ठ भनेको र
छ। अब यसपछिको अर्को भिडन्त श्यामबहादुर श्रेष्ठ फ्याक्सीको गोरु भर्सेस
हेर बोके
बनारे
नगर नगर त त्यति हेर न।
कृष्णलाल श्रेष्ठको गोदसिंहको गोरु बीच हुँदैछ। कृपया गोरु धनियालाई गोरु एकदमै तयारी अवस्थामा राखिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
मैले भिडियो पनि के सानोतिनो तर मैले जुम गरी गरी देखाइरहेको छु यहाँ मैले।
त्यही भएर बद्रीले लिएर आएको त्यो गोरु, त्यही भएर बद्रीले लिएर आएको त्यो गोरु, यो बद्रीको गोरु रहेछ नि त्यो।
मैले छुनै दिन्न भने बेची जेसी छुन्दा नि मैले मुसालाई होइन किन दिन्छ अनि भाइ?
किन उसले लिएर जाऊँ भनेर गयो नि त।
हो त्यो भए त हो, रहर भए त पालिहाल्छ नि तारुका जुधौने गोरु
रर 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 र बाटो भन्ने पुरै भन्ने क्या, त्यो अरू गोरु त्यति नै थुन्जाम
हँ?
कतिले हेर्न आएको गोरु, कतिलाई गोरु अर्काको गोरु हेर्नु किन आएको, रहरले हेर्न आयो नि।
के थाहा
होइन भए पनि बेचेको गोरुलाई सुँगो मल
उसले
आजको यो गोरु जुधाइ तथा सांस्कृतिक कार्यक्रममा हामीलाई
झ्याउला जा, तेरो गोरु पनि खा
आज गर्ने हो।
धेरै महानुभावहरूले सहयोग
सिङ त पनि बोधो खा रहेछ त
सिङ लामो भयो
गर्नुभएको छ। म एकचोटि उहाँ महानुभावहरूको
है।
दुब्लो कति हेर न।
नामावली वाचन गर्न चाहन्छु।
त्यो गोरु मोटा भए किन्ने किन्दा गोरु छ भने
सबै भाँडा किनाएको त्यसले
धागनदेखि किन्दा गोरु एकचोटि जितिसक्यो त्यसले।
हो र।
कसकोले
हामीले बेचेको गोरुले। मैले एउटा त्यहाँ ल्यायो भने त्यसमा लाउनु पर्छ भने त्यसले एकचोटि जितिसक्यो भने किन्दा।
ठुल्ठुला गोरु जुन्ने होला होइन मासु यहाँ।
हाम्रो यो गोरु जुधाइ तथा सांस्कृतिक कार्यक्रममा को प्रत्यक्ष प्रसारण हाम्रो उर्गेन स्पोर्ट युट्युब च्यानलबाट हुँदैछ।
अँ अब सुरु भयो क्या।
तैपनि हाम्रा विदेशमा बस्ने हाम्रा कैयौँ साथीहरूले युट्युब भिडियोमा साउन्ड आएन भन्ने खालको कमेन्ट आएको छ।
कालोले अहिलेसम्म हारेकै छैन।
यो च्यानल त नयाँ च्यानल हो क्या हो?
त्यसकारण अब
जितेर
त्यस क्षेत्रमा
म हाल्छु युट्युबमा, बेलुका हेर्नु भइगयो नि।
साउन्ड
के यो चाहिँ
भन्ने खालको कमेन्टहरू आएको छ। त्यसबारेमा पनि प्राविधिक साथीहरूले ध्यान दिनु होला भन्न चाहन्छु। अबलाई पनि म सहयोग हाम्रो यो कार्यक्रमलाई सहयोग गर्ने चन्दादाताहरूको नाम वाचन गर्न चाहन्छु।
कालो जरुरी छ त्यो
प्रेमबहादुर गुरुङ।
त्यो अहिले त्यो
प्रेमबहादुर गुरुङबाट हामीलाई 1020 रुपियाँ सहयोग भएको छ।
कालो भएर
हो, 20 रुपियाँ सहयोग भएको छ।
1020 हुने।
ए, म त 20 मात्रै
कानमा त सुन्छ कस्तो।
त्यस्तै गरी निर्मल गुरुङबाट हामीलाई 500 सहयोग भएको छ। त्यस्तै गरी रोशन गुरुङबाट हामीलाई 1000 रुपियाँ सहयोग भएको छ। त्यस्तै गरी रिता गुरुङबाट हामीलाई 500 सहयोग भएको छ। त्यस्तै गरी सीता गुरुङबाट
हल्का पानी थपिदिनु पर्छ बासी बिहान।
कहाँ
200 रुपियाँ सहयोग भएको छ।
हुन त यहाँ पानी धेरै छ।
के अरे कुना पानी है।
त्यस्तै गरी कान्छी गुरुङबाट हामीलाई 200 रुपियाँ सहयोग
हल्का क्या दाइ?
चिप्लिन्छ कि उस्तै त हो नि, गोरु जुत्दै गएपछि धुलो उडिहाल्छ नि।
असर गर्छ होला गोरुलाई यार, कति खाँदो यति खाँदो यार धुलो।
आफ्नै गाउँमा हेर कस्तो धुलो उड्छ।
त्यस्तै गरी शिवम गुरुङबाट हामीलाई रु 1000 भएको छ।
यहाँ भन्दा आधार गर्नु त मजा हुन्छ नि बारीबाट
तोरी साग कस्तो हुन्छ नि तोरी सागपट्टि।
गोरु छ कि छैन?
छ नि।
त्यस्तै गरी रश्मिला गुरुङबाट हामीलाई सहयोग प्राप्त भएको छ।
त्यहीँ छ, जुन लेखेर आउने।
यिनीहरूले अर्कैलाई पाल्न देखा।
त्यस्तै गरी दलबहादुर गुरुङ, सरी उहाँको नाम मात्रै लेखेको रहेछ।
तारुगा जुदाको रातो।
तारुगा जुदाको।
2 साल जिते, 1 साल छुट्यो।
त्यस्तै गरी धनबहादुर गुरुङबाट हामीलाई रु 500 रुपियाँ सहयोग गर्नुभएको छ।
हतियार नभएर मात्रै, हतियार भए उडाइसक्यो। कालो भएको छ।
बा।
त्यस्तै गरी प्रशासन गुरुङबाट हामीलाई रु 100 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी सीता गुरुङबाट रु 200 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी हरिश गुरुङबाट हामीलाई रु 500 रुपियाँ सहयोग प्राप्त भएको छ।
मान्छेको रात रात बासै छैन गोरु जुधाउनुको लागि।
त्यस्तै गरी अन्य सहयोगी व्यक्तिहरू सुप्रिया तामाङबाट रु 200 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी विनोद गुरुङबाट रु 1000 रुपियाँ सहयोग प्राप्त भएको छ। हजुर, अब
लौ विजेता साबिकको नुवाकोटे, साबिकको नुवाकोटे, अहिलेको धुवाकोटे। साबिकको नुवाकोटे, हालको साबिकको नुवाकोटे, हालको धुवाकोटे, धादिङ धुवाकोटे विजेता।
सानै हो गोरु। यो गोरु त्यो चाहिँ अलिक सानो रहेछ।
हजुर, यो।